बन्द कोठा 15 वर्षदेखि कसैले खोलेको थिएन, तर त्यो दिन ढोका खुल्ने बित्तिकै सबैजना स्तब्ध भए। 1 मिनेटको कथा सिरिजमा तपाईँहरूलाई स्वागत छ। आजको कथा 15 वर्षदेखि बन्द रहेको कोठा। एउटा गाउँमा 15 वर्षदेखि एउटा कोठा बन्द थियो। त्यहाँको गाउँलेहरू सबैजनाले भन्ने गर्थे कोठाभित्र भूत छ भनेर। त्यसैले ढोका खोल्ने हिम्मत कसैले गरेको थिएन। एक दिन त्यो घरको नाति विदेशबाट फर्केर घरमा आइपुग्छ र उसले भन्छ, आज म यो कोठा खोल्छु। सबैले उसलाई रोक्न प्रयास गर्छ, ढोका खोल्न दिइरहेको हुँदैन, तर पनि ऊ जबरजस्ती गर्दै ढोका खोल्छ। कोठा खोल्ने बित्तिकै धुलै धुलो, माकुराको जालै जालो र ती गाउँले मानिसहरूले भने जस्तो भूत कतै पनि देखा पर्दैन। र कुनामा रहेको एउटा बाकस एकदमै धुलै धुलो भएर रहेको हुन्छ र त्यो युवक बिस्तारै त्यो बाकसतिर बढ्न थाल्छ र ऊ बाकस नजिकै गएर बाकस खोल्छ। बाकस खोलेपछि उसले एउटा चिठी पाउँछ र त्यो चिठीमा लेखिएको हुन्छ, यो कोठा कसैको डरको कारणले बन्द रहेको होइन, मैले मेरो परिवारको भविष्य बचाएको हो र त्यो बन्द कोठामा हजुरबुवाले पुर्खौली सम्पत्ति जोगाएर राख्नु भएको रहेछ। र यो कुरा थाहा पाउने बित्तिकै सबैजनाले सोचे, डरले होइन, सत्य नबुझ्दा रहस्य जन्मिन्छ। आजको कथा यहीँ समाप्त हुन्छ। कथा मन पर्यो भने लाइक, कमेन्ट र फलो गर्न नबिर्सिनु होला। यस्तै यस्तै कथा लिएर म डेली आउने प्रयास गर्दछु। त्यतिन्जेलको लागि हस्त नमस्ते।